यो धने गधाले चिमोटे छ। मुखिया बाले भनेको भरे दिउँसो ठिक 2 बजे मुखिया बाका घरमा भेला हुनु अरे है। झुक्किएर तेरी स्वास्नी चिमोटे छु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यौ।
आउनु दाइ, अब बहिनीहरूले खानासाना पकाए कि पकाएन?
ओहो, खै कुकुर त पाल्नु भएको छैन?
नै कुकुर छैन दाइ, केही छैन त्यस्तो, केही मान्नु पर्दैन।
ए ठिक छ ठिक छ।
अनि आउनुहोस् आउनुहोस्। कुनु बहिनी खाना पाक्यो कि नै?
ल बहिनी त
बहिनी पानी सानी लियो है, यहाँ दाइहरूलाई लिएर आएको छु मैले। अनि घुम्न आउनु भएको रहेछ।
ओहो, घर त ठिकै गर्नुभएको रहेछ, घर एकदम राम्रो हाल्नु भएको रहेछ।
आउनुहोस् दाइ, बस्नु भित्रतिर।
ल ल
अनि अब थाक्नु भएको छ, अनि अब टाढाबाट आएको।
हजुर, के गर्ने हजुर, हामी पनि बिहानदेखि हेर्नुहोस् अब अस्ति उतातिर आज यता मन्दिरको दर्शन गरौँ कि भनेर आइया हो भाइ।
अनि आउनु बस्नु, यतातिर बस्नुहोस्, यहाँ त यस्तै छ हेर्नुहोस्। अब गरिब मान्छे, अनि अब तपाईँहरूले अब यस्तै
तपाईँले त राम्रो बनाउनु भएको रहेछ।
के हुनु हेर्नु दाइ, यस्तै छ समस्या।
अनि चलो ठिकै छ ठिकै छ।
अनि अब तपाईँहरू त सहरमा बस्ने मान्छे, अब यहाँ आएर अनौठो लाग्ला।
हजुर
अनि अब ठिक छ, लाइट साइट पनि छैन, अब लाइट साइट जोड्नु पर्ला भनेको।
हजुर
अनि अब हुन्छ, म पर पानी सानी ल्याउँछु, बस्दै गर्नुहोस्, गफसप गर्नुहोस् दुःख सुखका।
ठिकै छ। ल त ल ल ल ल ल हुन्छ हुन्छ ल हुन्छ त भाइ हुन्छ हुन्छ।
अनि बहिनी पानी ल्याऊ त, यहाँ पानी ल्याइदिउ है दाइहरूलाई।
अनि के गर्ने यस्तै छ। अनि अरू अरू के के गर्दै हुनुहुन्छ त, कस्तो कस्तो गर्दै हुनुहुन्छ?
के गर्नु दाइ, यस्तै छ होइन। अब घरमा पनि ठुलो मान्छेहरू छैन, बहिनीहरूसँगै।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ।
अनि अब खानासाना पकाएको छन् कि छैनन्। अनि हेर्नुहोस् छ।
ल त हुन्छ हजुर, के गर्ने यस्तै छ।
अनि अब बहिनी यो गिलास उठाउ त, आइजाऊ, गिलास लगेर जाऊ। अब दाइहरूलाई खानासाना व्यवस्था कस्तो छ अनि लगेर जाऊ। हुन्छ, एकछिन बस्नुहोस् दाइहरू, म एकछिन गाईलाई घाँसपात गर्छु र त्यसपछि अब खानासाना व्यवस्था गर्छु, एकछिन सुस्ती गर्नुहोस्।
ल त हुन्छ त भाइ हुन्छ। ल ल ल ल ल गर्नु गर्नु ल ल ल हुन्छ हुन्छ हुन्छ।
अनि
हामीले पनि भित्र बसेर के गर्ने हजुर, हामी नि भोर भयो यसो बाहिरतिर जाउँ कि होइन?
ल ल हुन्छ,
ल त जाउँ। ओहो
राम्रै रहेछ व्यवस्था।
हेर्नु त्यस्तै छ यहाँ त। अब गाईलाई घाँसपात गर्नु छ, चप्पल पनि कता फालेछन् बच्चाहरूले। अब बहिनीहरूले गाईको घाँसपात गरे कि गरेनन्, अनि अब आँसी कता छ के छ, अब गाईको घाँसपात गर्नु पर्यो। अनि अब घाँसपात पनि गरे रहन्छन् यिनीहरू त। अब गोबर पनि फालेका छैनन्। अनि अब गोबर सोबर फाल्नु पर्यो। ए यो बहिनीहरू त केही कामै छैन, यिनी दुई बहिनी भए पनि त उयो मोबाइलमा झुन्डेको झुन्डी, यहाँ यसरी गोबर फाल्नुपर्छ। अनि अब गाई नपाल्ने भने पाल्ने भन्छन्, दुध खाने राम्रो हुन्छ अरे। आहा, यो गाईलाई फेरि मच्छरले टोक्छन् र आगो सागो पनि जलाइदिनु पर्छ। अनि अलि कुहिरी पत्याउलो पारिदिएपछि मच्छर सच्छर भएको।
ए भाइले त राम्रो व्यवस्था पो गर्नुभएको रहेछ। यहाँ कहीँ मकै सकै एकदम आलु सालु लगाएर एकदम टन्न बारीमा गजब रहेछ, स्याल्टाउने रहेछ, गजब रहेछ ठाउँ त एकदम।
मकै पनि छ, सानो कुत्ता पनि रहेछ, गोपी पनि फल्दो रहेछ कि क्या हो।
गोपी पनि हेर्नु यो कस्तो राम्रो हेर्नु नि, यिनी प्रगति राम्रो हेर्नु, तरकारी तुरकारी हेर्नु आफ्नो खानुको लागि
तरकारीको व्यवस्था राम्रो गरेको रहेछ। अब तीन भाइ बहिनी भए पनि प्रगति राम्रै गरेको रहेछ जे होस्।
प्रगति राम्रो गरे रहेछन्। के गर्ने हजुर, यता गोबी रहेछ, यता गोबीतिर अनि ठिकै रहेछ हेर्नुहोस्। अब के गर्ने खै यसो हेर्न जाउँ त त्यता
दामी रहेछ है,
अनि मकै पनि लगाउनु भएको रहेछ हेर्नु, टन्नै हेर्नुहोस्। अरू के भन्छ यो आलु पनि तर मेहनत त धेरै मेहनतै गर्ने मान्छे हुनुहुन्न रहेछ यहाँ होइन।
ठिक छ। मेहनतीले मेहनतको फल खान पाइन्छ नि त।
अनि त्यही त, अनि चट्ट यहाँ कुलो काटेर एकदम चट्ट पानीको लागि बनाउनु भएको रहेछ, कुलो आउने रहेछ हेर्नुहोस्। यहाँ त यो पानीवाला जग्गा हेर्नुहोस् होइन, पानीवाला जग्गा रहेछ, गजब र प्रगति गर्नु भएको रहेछ।
दामी ठाउँ रहेछ त।
टोक्छ अनि त्यो भएर आगो सागो जलाइदिने। ए केही छैन यताउति। अनि अब बहिनी, ल बहिनी पानी ल्याउ त, म यहाँ गोबर फालेको हानिहाल्छु अनि यताउति गर्छु। यस्तो दुखारी मान्छेलाई साँझ पनि दुःखै, बिहान पनि दुःखै, दुःख गरेको गरी मरिने भयो। अनि यो मकै गोर्नु छ, कहिले गोर्ने, यो टाइमै मिल्दैन। आज को आउँछ भोलि को आउँछ, अनि यताउति गर्नै पर्यो। बहिनी लौ यो लोटा लैजाऊ। अनि अब खानासाना पाकेको पाकेन दाइहरूलाई अब बसाल्छु मैले। अनि अब के गर्ने, अब यस्तै छ। अनि यो घरको पनि यो पानी चुहिने जस्तो भ्या छ, यो तिरपाल सिरपाल हाल्नु पर्ला भने पनि आजभोलि पैसा नि छैन। अब तरकारी सरकारी बेच्यो भने त्यसपछि।